पर्छ सर? होइन, भाँडो त ठुलो छ त, भित्र चाहिँ कति छ कुनी?
भाँडैमा पो।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी छौँ यो साबुन फ्याक्ट्रीमा छौँ र भर्खरै यो भेग अघि मैले आधी चाहिँ देखाउन पाएँ, त्यस पछाडि फेरि म खाना खानु घर गएर माथि श्रम पार्क पुगेर फेरि पुनः यहाँ आउँदैछु र गाडी हामी दुईटा गाडी देखिरहेका छौँ अगाडि र श्रमदाताहरूले चाहिँ यो फायर लाइन विस्तार यहाँसम्म गरिसकेपछि यति बेला उहाँहरू खाना चाहिँ ग्रहण गर्नुभएको छ। यहाँ खाना चाहिँ विशेष गरेर चाहिँ यो साबुन फ्याक्ट्रीमा चाहिँ निर्माण खाना बनेको थियो र अहिले भर्खरै जानकारी भए अनुसार चाहिँ मेयर साहब काठमाडौँबाट आएर पनि लगभग 1-2 घन्टा चाहिँ काम गरेर चाहिँ भर्खरै यहाँ आराम गरिराख्नु भएको छ भन्ने कुरा जानकारी भएको छ। दर्शक महानुभाव, happy new year, same to you. जानकारी भएको छ दर्शक महानुभाव। भर्खरै मेयर साहब चाहिँ नै ए यो टिकाको व्यवस्था पनि छ।
हजुर, टिका माला हाम्रो मेयर साहबलाई आज ह्याप्पी न्यु इयर।
हजुर,
अनि त्यही भएर हामीले स्वागत पनि गरेको काठमाडौँबाट। अब हाम्रो यो मुद्दा लिएर जानुभएको थियो नि त।
ल ल, तपाईँलाई पनि शुभकामना नयाँ वर्षको 2081 सालको शुभकामना सबैजनालाई। विशेष गरेर चाहिँ आजको यो शुभकामना आदान प्रदान चाहिँ यति बेला यहाँ दिदीले चाहिँ टिका लगाएर चाहिँ गरिराख्नु भएको छ दर्शक महानुभाव। ए खाना लिइसक्नुभयो?
अनि हामीले दिपेशले चाहिँ खायो लियो।
ए ल अलिकति बाँकी छ। ल अघिसम्म चाहिँ मै बोकेर चाहिँ चाहिने होइन, एनर्जी लाउँदै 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 कति छिटो आइपुग्नु भएछ यो जङ्गलै जङ्गल होइन।
मै बोक्ने दिदी त गइसक्नु भयो नि घर, अघि नै जानुभयो।
जस तपाईँ खानु त भयो होला नि अलिअलि।
खानु त खायौँ।
ए ल ठिक छ, त्यही भयो, त्यही भनेको खास मैले। विशेष गरी यहाँ दिदीहरू होइन,
होइन?
अलि नयाँ वर्ष भनेपछि त चटक चुटुक भएर जानुपर्ने होला,
नयाँ वर्षमा के अब नयाँ लुगा लगाएर सबै समृद्धि हुने होइन।
भनेपछि जे भयो उमेरमै भयो।
अब सिधै माथि गएर फुलमा पानी हाल्ने, फुलमा पानी हाल्ने, बस्ने मान्छेहरू,
पछिल्लो समय गन्तव्य स्थलै त्यही बनेको छ होइन। रिसाउँदा पनि त्यहीँ, खुसी हुँदा पनि त्यहीँ, काम पर्दा पनि त्यहीँ होइन।
त्यहीँ खुसी हुँदा पनि त्यहीँ। अब त्यहाँ एउटा सानो टेन्ट राख्ने घर एउटा ठाउँ चाहिँ माग्नु पर्नेछ।
कहिलेकाहीँ त झुक्किएर पनि पुग्नुहुन्छ है क्या। विस्तार गरे, फायरल्यान्ड विस्तार गरेर चाहिँ यति बेला उहाँहरू चाहिँ
गाडी भराउने अरे क्या। म फेरेर आउँछु ल।
ओहो पर्छ सर होइन, भाँडो त ठुलो छ त, भित्र चाहिँ कति छ कुनी?
भाँडैमा पो।
होइन भित्र त कम छ त नि। ए अघि चाहिँ टन्नै थियो। ए हो होइन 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 ठिक छ, किनभने खान्छ काम गर्नेले खान्छ क्या होइन, गफ गर्नेले खाँदैन होइन। ल दर्शकबिन, यति बेला हामी सबैजना निकै खुसी पनि छौँ, किनभने यो माथिल्लो सेक्टरको चाहिँ फायर लाइन चाहिँ विस्तार गरेर चाहिँ नै उहाँहरूले सकाउनु भएको छ। आज 2081 को जुन नयाँ वर्ष पनि हो, तर उहाँहरूले त्यो नयाँ वर्षलाई चाहिँ हाम्रो यो संरचनालाई जोगाउनको लागि चाहिँ लागि पर्नुभयो। आमा लाग्नुभएको
हजुर लागेको छ र
अब डाइरेक्ट घर जानुहुन्छ कि श्रम संस्कृति पार्क जानु?
अब डाइरेक्ट घर थाकेको छ, थाकेको छ अनि घर हो।
अब घरै? तपाईँहरूले बनाउनु भएको गार्डनमा त अहिले मान्छेको खुट्टा हाल्ने ठाउँ थिएन, अहिले भर्खरै म पुगेर आएको थिएँ
हजुर खुसी लाग्छ त्यस्तो देख्यो भने हामीले केही न केही गरेछौँ जस्तो लाग्छ,
है। यति धेरै यति धेरै आउनु भएको छ पर्यटकहरू, बाफ्रे बाफ्रे बाफ्रे।
खुसी लाग्छ।
म भर्खरै त्यहाँ पुगेर बिचमा यहाँ किन आएन भन्दा माथि गएँ म।
हजुर म यहाँ बिहानै तलबाट यता लागेर नि आएको।
है। आज थाक्नु भएको छ, अब चाहिँ नजाने।
थाकेको छ आज चाहिँ नजाने, आज चाहिँ नजाने, भोलि मात्रै।
ल ल, अब जित्यो, हामीले जित्यो। हो हो, पक्कै पनि पक्कै पनि। दर्शकवृन्द, हामी यति बेला साबुन फ्याक्ट्रीको यो कम्पाउन्डभित्र छौँ। विशेष गरेर यो साबुन फ्याक्ट्री तपाईँहरूले देखिरहनु भएको छ। यो भवन निर्माण भइसकेको छ। यो भवन भनेको चाहिँ मेयर साहबकै एउटा परिकल्पनामा निर्माण हुन आँटेको छ। स्थानीय सरकारबाट पहिलो यो एउटा भवन हो कि जुन चाहिँ यो देशलाई चाहिँ एउटा उत्पादनमा जबसम्म हामी लाँदैनौँ तबसम्म यो देशको एउटा समृद्ध हुन्छ भन्नेमा हामी कल्पना गर्न सक्दैनौँ। त्यसो भएको हुनाले त सरकारी स्तरबाट चाहिँ यस्ता भवनहरू चाहिँ निर्माण गरेर चाहिँ यो देशका जनताहरूलाई चाहिँ स्वरोजगार बनाउनुपर्छ भन्ने, यही देशमा उत्पादन गर्छ, उत्पादन गरेर निर्यात गर्नुपर्छ भन्ने चाहिँ नि उहाँको चाहिँ एउटा गृह योजनाका साथ यो बनेको हो। अब भने चाहिँ दर्शकवृन्द, जुन गाडी पर छ त्यो गाडीमा चढ्नको लागि उहाँहरू एकदमै तयारका साथ लागिराख्नु भएछ। कस्तो भयो आजको नयाँ वर्ष?
रमाइलो रमाइलो, धेरै रमाइलो। के गर्नु, सबै रमाएर चाहिँ उता कता कता गएर रमाइलो गर्छन्, हामी चाहिँ देशको सेवा गर्दै चाहिँ रमाइलो गरियो।
कोही भेटार गएर, कोही चाहिँ के तिनजुरे गएर, कोही के झर्ना अरे होइन, नमस्ते झर्ना, कोही श्रम संस्कृति पार्क गएर चाहिँ भर्खरै श्रम संस्कृति पार्क त म पुगेर आएँ, अत्यन्तै ठुलो भिडभाड छ त्यहाँनिर।
कोही तिनजुरे गएर, नमस्ते झर्ना गएर भिडभाड होला। हामी जङ्गलैभरि भिड बनायौँ, गीत गाउँदै नाच्दै गजबले जस्तो रमाइलो जान्छ, अनौठो किसिमको रमाइलो मनायौँ।
भनेपछि आजको निकै फरक खालको चाहिँ नयाँ वर्ष मनाउनु भयो।
धेरै फरक काम पनि गरियो, रमाइलो पनि भयो।
काम गर्दै शुभकामना
यत्रो चाहिँ नि जनमानससँग हाँसी खुसी रमाइलो गर्दै आएर झट्टसँगले आनन्दले अब बिदाबारी गर्यो।
बिदा गर्यो।
बिदा
अब के छ, घरमा गएर चट्टचुट्टो भएर फेरि नयाँ वर्षको लागि
होइन नि, सेकुवा पोल्नु छ पसलमा, गाह्रो छ त यहाँ त। गएर घरमा फेरि काम गर्नु हस् ल है।
फेरि काम गर्नुपर्नेछ। हस् हस् हस्। मेघराज, कस्तो भयो आजको नयाँ वर्ष कुनी समग्रमा?
आजको नयाँ वर्ष समग्रमा एकदमै राम्रो, किनभने हामीले आज चाहिँ भनेको नयाँ वर्ष कुन मनाइरहेका छौँ भन्दाखेरि 2081 को नयाँ वर्ष मनाइरहेका छौँ। भन्नुको मतलब 2081वटा चाहिँ भनेको नयाँ क्यालेन्डरहरू बदलिसकेका छन्, तर क्यालेन्डरहरू बदलिए यहाँनिर, तर हाम्रो चाहिँ भनेको त्यो न्यु इयर मनाउने तौर तरिकाहरू बदलिएका थिएनन्।
हजुर हजुर
तर हामीले यो श्रम संस्कारको माध्यमबाट बदल्ने कोसिस गरेका छौँ।
हजुर,
हामी अनुत्पादक होइन, अनुत्पादक भन्नाले के भन्छ भने ह्याप्पी न्यु इयर मनाउने, खाने, यस गर्ने, नाच्ने, गाउने, तर फाइदा के भन्दा हामी चाहिँ दोहोरो फाइदा, विन इन विन गेम। जस्तै खानु पनि छ हामीले टन्नै, मस्ती पनि छ, नाचगान पनि हुन्छ, हाम्रो सबै प्रदर्शन पनि हुन्छ, अनि उत्पादक पनि हुन्छ।
काम पनि हुने, रमाइलो पनि हुने।
जस्तै कि काम गर्यो नि त, काम गर्नु भनेको काहीँ न काहीँ उत्पादन छैन, त्यसले गर्दा हामी चाहिँ त्यो अनुत्पादक चिजहरू भन्दा पनि उत्पादक गर्नुपर्छ भनेर नै हामीले यो अलग तरिकाबाट एउटा अलग सिराबाट चाहिँ छेडिएको एउटा यो अभियान हो, अथवा यसलाई आफैमा पनि आन्दोलन पनि भन्न सकिन्छ, अथवा यसैलाई चाहिँ एउटा संस्कार पनि भनिन्छ। आज त्यसरी मनाइरहेको छ।
हस्, धेरै धेरै धन्यवाद। हामी मनिष सर, कस्तो लागिरहेछ आज?
एकदम खुसी।
खुसी हुनुहुन्छ?
2080 साल हामीले विदाई गरेको सँगसँगै हामी नयाँ वर्ष 2081 साल इन्डिङ, अब इन्डिङ भन्नाले सुरुवात, इन्डिङ त 80 साल भयो होइन, अब सुरुवात 81 साल भएर आज नयाँ सालको दिन हामीले श्रमदान अब पाइपको फाइङ लाइन हामी सफा गर्दै रमाइलो गर्दै नयाँ वर्ष आज यसरी नै बित्यो भनौँ न हामीले। एकदमै खुसी, एकदमै हर्ष उल्लास खुसी भएर हामी आज मनाइरहेछौँ नयाँ वर्ष।
एकदमै रमाइलो। हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला श्रमदाता हो भन्ने गीतमा नाचिराख्नु भएको छ दर्शक मान्यहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
बतासले
तिम्रो बाटो मोड्दैन, आँधी हुरी
बतासले
तिम्रो बाटो मोड्दैन। सम्दाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, सम्दाता हो।
एउटा गैँची र एउटा बेलुका चाहिँ किनेर राख्ने भयो। अब भोलि अब हामीले बाटो मासु बनाउने भने अब रोलर डोजर आएर चाहिँ हामीले मालिकबाट किनेर पनि यसरी नै गरेको मासु नाच्ने एकैछिनमा बन्द गर्ने होइन।
छातीभरि देश बोकी पाखुरामा विश्वास, ओ छातीभरि देश बोकी पाखुरामा विश्वास, अटल बनी बडा अघि सलाम सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। सम्दाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने।
दर्शकवृन्द, यति बेला श्रमदान सकिसकेपछि
यो देश बचाउने,
उहाँहरू चाहिँ यति बेला नाचेर एक आपसमा बिदाई हुँदै हुनुहुन्छ।
बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
दर्शकवृन्द, यति बेला मेयर साहब पनि दर्शकवृन्द, यति बेला यो साबुन फ्याक्ट्रीमा मेयर साहब लगायत सबैजना एकै साथमा नाचिराख्नु भएको छ।
दर्शकबिन, यति बेला एउटा बस चाहिँ दर्शकबिन, यति बेला हामी छौँ यो साबुन फ्याक्ट्रीमा। निकै रमाइलो भइराखेको छ यहाँ। श्रमदान गरेर बचेको यो जुन समयलाई चाहिँ यति बेला मेयर साहब लगायत छमछम नाचेर चाहिँ नयाँ वर्षको यो माहौललाई चाहिँ यति बेला रमाइलो माहौल बनाइराख्नु भएको छ।
माया।